सरकारी कर्मचारीमाथि प्रश्न उठाउनु र कर्मचारीको हुर्मत लिनु फरक फरक कुरा हो। तर पछिल्लो समय नेपालमा सरकार र सत्तारूढ सांसदको व्यवहारले त्यो सीमा मेटिँदै गएको छ। किनभने अहिले सचिवदेखि आईजीपीसम्म, मुख्य सचिवदेखि संवैधानिक निकायका प्रमुखसम्मै सार्वजनिक दबाव र अपमानको निशाना बनिरहेका छन्। गत फागुन 21 गतेको निर्वाचनबाट एकल बहुमत ल्याएर सत्तामा आएको रासपा नेतृत्वको सरकारमाथि पछिल्लो समय गम्भीर प्रश्न उठेको छ। सरकारका मन्त्री, प्रधानमन्त्रीको सचिवालय र सत्तारूढ सांसदबाट स्थायी सरकारका कर्मचारी तथा संवैधानिक निकायका अधिकारीमाथि भएको व्यवहारलाई लिएर प्रशासन र सुरक्षा निकायभित्रै असन्तुष्टि चर्को छ। अनि त्यो व्यवहारले राज्य सञ्चालनमा विधि र मर्यादा कति पालना भइरहेको छ भन्ने बहस पनि जन्माएको छ। सबैभन्दा पछिल्लो घटना सार्वजनिक लेखा समितिको हो। रासपा सांसद खगेन्द्र सुनारले प्रहरीको पोसाक खरिदमा अनियमितताको आरोप लगाउँदै गृह सचिव राजकुमार श्रेष्ठ र प्रहरी महानिरीक्षक दानबहादुर कार्कीमाथि कडा प्रश्न उठाए। जुत्ता, मोजा, कपडा र लट्ठी खरिदसम्म भ्रष्टाचार भएको आरोप लगाउँदै उनले आईजीपीलाई पदबाट अलग गरेर छानबिन गर्नुपर्ने माग गरे। प्रहरीको तल्लो तहका कर्मचारीको जुत्ता मोजा समेत भ्रष्टाचारले खोसिएको उनको आरोप थियो। तर आईजीपी कार्की र गृह सचिव श्रेष्ठले खरिदमा प्रहरी वा मन्त्रालयको तर्फबाट अनियमितता नभएको दावी गरे। निर्वाचन प्रहरीको पोसाक खरिदमा 60 करोड हिनामिनाको उजुरी परेको थियो। तर निर्वाचन अघि छोटो समयमा पोसाक खरिद गर्नुपर्ने भएकाले सम्बन्धित निर्वाचन प्रहरीकै खातामा रकम पठाएको र खरिद उनीहरू तथा व्यापारीबीच भएको आईजीपीले बताए। गृह सचिवले पनि प्रक्रियाबाट खरिद गर्दा समयमै पोसाक उपलब्ध नहुने भएकाले यस्तो व्यवस्था गरिएको स्पष्ट पारे। यो घटना त एक उदाहरण मात्र हो। त्यसअघि मुख्य सचिवको विदाईमा पनि नयाँ अभ्यास देखियो। उमेर हदका कारण असार 26 गते अनिवार्य अवकाशमा गएका तत्कालीन मुख्य सचिव सुमनराज अर्याललाई प्रधानमन्त्रीले होइन, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहले विदाई गरे। प्रधानमन्त्री अनुपस्थित हुँदा वरिष्ठ मन्त्रीले मुख्य सचिवलाई विदाई गर्ने परम्परा भन्दा फरक यो घटनाले कर्मचारी प्रशासनमा असन्तुष्टि र आलोचना निम्त्यायो। संवैधानिक निकायमाथि प्रधानमन्त्रीको सचिवालयको भूमिकालाई लिएर अर्को गम्भीर प्रश्न असार 1मै उठ्यो। प्रधानमन्त्रीको सचिवालयले अख्तियार प्रमुख आयुक्त प्रेम राई सहितका अधिकारीलाई राजधानी खरिद प्रकरणबारे छलफलका लागि प्रधानमन्त्री कार्यालयमा बोलायो। प्रधानमन्त्रीका सल्लाहकारहरूले तत्काल अनुसन्धान र कारवाही गर्न दबाब दिएको आरोप छ। अख्तियारका अधिकारीहरूले आफ्नो संवैधानिक दायरा सम्झाउन खोजे पनि छलफल बेलुका 7 बजेसम्म चल्यो। त्यसै क्रममा राजधानी विभागका महानिर्देशक पनि पक्राउ परे। केही बेरमै राष्ट्रिय सूचना प्रविधि केन्द्रका निर्देशक सुनिल केसी पनि पक्राउ परे। त्यसअघि जेठ 21 गते उपराष्ट्रपति कार्यालयका तत्कालीन सचिव कृष्णहरि पुष्करमाथि भएको प्रहरी केरकारले पनि कर्मचारी प्रशासनमा त्रासको प्रश्न उठायो। प्रधानमन्त्रीलाई चेन अफ कमान्ड मिचेर म्यासेज गरेको आरोपमा उनलाई नियन्त्रणमा लिएर प्रहरीले 7 घण्टा सोधपुछ गर्यो। पछि जिम्मेवारीविहीन बनाएका पुष्करले त्यही अवस्थामा अनिवार्य अवकाश पाए। यी घटना त प्रतिनिधि उदाहरणहरू मात्रै हुन्। पछिल्लो समय कर्मचारी, प्रहरी र संवैधानिक निकायका अधिकारीमाथि दबाव र सार्वजनिक मानमर्दन घटना बढेको भन्दै धेरैले चिन्ता व्यक्त गरेका छन्। भ्रष्टाचार वा अनियमितता भए अनुसन्धान र कारवाही हुनैपर्छ, तर त्यसका लागि अधिकार प्राप्त निकाय र कानुनी प्रक्रिया पालना हुनुपर्छ। नत्र जहाँ पायो त्यहीँ र जसले पायो त्यसैले सोधपुछ गर्ने तथा अपमानजनक व्यवहार गर्ने प्रवृत्तिले कर्मचारीमा निर्णय गर्दा डराउने अवस्था ल्याउनेछ र कर्मचारी तर्साएर राजनीतिक उद्देश्य पूरा हुन सक्दैन। त्यसैले लोकप्रियता र समाचारको शीर्षक बन्ने नाममा सांसद र सरकारमा रहेकाहरूले कर्मचारी तथा सुरक्षाकर्मीको मनोबल गिराउनु हुँदैन। बरु भ्रष्टाचार गरेको छ भने छानबिन हुनुपर्छ, दोषी भेटिए कारवाही हुनुपर्छ। सुशासनको पहिलो शर्त पनि अरूलाई तर्साउनु होइन। यो कुरा सत्ता र सत्तामा बस्नेहरू सबैले बुझ्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।